हेलो साथीहरू, सबैजनालाई स्वागत छ है। Welcome back to my new vlog। अनि त्यसपछि अहिले चाहिँ बिहानको कति बज्यो? 7 बजेर 20 मिनट गइसकेछ है। जति चाँडो भन्दा पनि यस्तै हो, गाडी अलिक फोहोर थियो हिजो। अब उता बनेपातिर गएको थिएँ कि म साथीहरू, अनि पुरै फोहोर थियो गाडी, धुल्लै धुल्लै थियो, सरसफाइ गरेछ, पुसपास पारेँ गाडी। आधी एक घन्टा त्यहीँ टाइम लगाइहाल्यो, गएर निस्केको छु। अनि एउटा याङ्गो टिप उठेको छ है मेरो उता, कहाँ हो, ठिमीतिर जाने छ। उठाइदिएँ। अब भाडा कति छ, जति भयो नि बोनी गरौँ। जम्मा 11 टिपको सेलेक्ट गरेको छु याङ्गो मैले साथीहरू होइन। 11 टिप याङ्गो पुऱ्याइसकेपछि पठाउ र इनड्राइभ गर्छु है म। 11 टिप याङ्गो चाहिँ चाँडै सक्नुपर्छ, धम्माधम टिप गरेर है त साथीहरू। ल साथीहरू, अब भिडियो कन्टिन्यू हेर्नु होला है। म ठ्याक्क मान्छे लिन पुग्नु होला है, कालीमाटीमा हुन्छ अरे। अनि त्यही हो है त। अहिले चाहिँ म यहाँ पानी पोखरीतिर छु, लाजिमपाट होइन। अनि एउटा उता कहाँ रे, किर्तिपुर टियु जाने एउटा याङ्गो बजेको छ। म चाहिँ अब त्यो उठाउनुको कारण 10 बजेर 40 मिनट गइसक्यो है। 11 बजी लाग्यो। अनि खाना खाने बेला नि भयो। अब कुलेश्वर जानुपर्ने आफूलाई, त्यहाँबाट नजिक पऱ्यो, त्यही भएर उठाएको। यो शुद्ध मेरो कति टिप, पाँचौँ टिप है साथीहरू, पाँचौँ टिप। मेरो 11 टिपको टार्गेट हो जम्मा। 11 टिप गरेपछि इनड्राइभ पठाउ गर्ने हो, अरू केही गरेको छैन मैले आज। अनि पाँचौँ टिप गरिसकेँ धमाधम फटाफट हान्दा पनि दुईवटा त लामो लामो टिप लाग्यो कि साथीहरू। बिहान फर्स्टमै तपाईँको 12 किलोमिटरको 450को लाग्यो, त्यसपछि 15 किलोमिटर रहेछ, त्यो लाग्यो कतिको, 560 कति थियो कुनि, त्यतिको लाग्यो। त्यसपछि छोटो छोटो एउटा दुइटा हानेर यहाँ आइपुगेको थिएँ, यहाँबाट एउटा यो लाग्दैछ है। अब आउनु आउनु छिर्छ। छिराउनु जान्दैनन् है कारवालाहरू। आफू एउटा हातले लिएर हिँडेको छु। अनि कहाँ थिएँ म? अब ल खानासाना खाउँ साथीहरू है गएर। अनि त्यसपछि आया कस्तो हात दुख्यो यो मेरो हात, के भइरहेको छ आज? अनि खानासाना खाएर घरबाट नुहाइधुवाइ गरेर निस्किनु पऱ्यो है त। कति कमाइयो त भन्ने कुरा चाहिँ अहिले खाना खाएर निस्केपछि देखाउँला म। यतिखेरसम्म धेरै कमाएको छैन, चार पाँच टिप सानो सानो टिप हान्दाखेरि त्यही त हो नि, 1200-1500 कमाइयो होला। चाहिँ घर आइपुगेँ है, घर नै अब यहाँ त्यहाँ माथि यहाँ गाडी राखेँ। अनि पैसा यतिखेरसम्म कति कमाइएछ भनौँ, यहाँ अटिन्छ कि मोबाइल। ल है त। अनि पैसा चाहिँ छैन है, खासै कमाएन, यति रहेछ। गनौँ है, यसलाई मिलाउँ पहिला। सानो मैसँग बोलेर बोल माया हृदय खोलेर। छैन, गाइज छैन, पैसा खासै कमाएको छैन। और तुम मुस्कुराने की बात करते हो। गनौँ है साथीहरू, पैसा गनौँ। यो बिबिसका दुईवटा नोटलाई यहाँ साइड लगाइदिउँ। यति भएछ पैसा चाहिँ टोटल अहिलेको। कति बज्यो? 6 टिप हानेर रहेछु मैले, 11:30 बज्यो है। 1000, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। ठ्याक्कै 2000 चाहिँ जसोतसो कमाइएछ है साथीहरू, 2000 चाहिँ कमाइएछ है। अब यसलाई यहाँ राखौँ, अन्त यहाँ राख्न चाहिँ हुँदैन, घर लिएर जाउँ पर्स हालेर, गाडीमा पैसा छोड्नु हुँदैन। अर्का गाडी लक खोलेर लिएर गयो भने तनाव हुँदैन। ल साथीहरू, अब गाडी साडी लक गरौँ है। अनि त्यसपछि ठ्याक्क लाएर खानासाना खाएर कत्रो खुल्ला रहेछ, अनि काममा निस्किन्छु म है त। ल साथीहरू, अहिले चाहिँ म यहाँ थापाथली हस्पिटल पछाडि आएर यसरी ढल्केर बसिरहेको छु होइन, टिप हेरेर। अनि अहिले चाहिँ ठ्याक्क के अरे 5 बज्न आएछ, 3 बजेर 40 मिनट गयो। अनि मेरो 11 टिपको टार्गेट चाहिँ सिद्धिसक्यो है, याङ्गोको 11 टिपको टार्गेट सिद्धियो। अब इनड्राइभ पठाउ जे बच्छ त्यही गर्ने। अब धमाधम इनड्राइभ पठाउ गर्नु पऱ्यो साथीहरू। 11 टिप गऱ्यो, 11 टिप गर्दाखेरि हातमा 3000 क्यास कमाइयो होइन। अनि 3000 कमाइयो, भोलि 1100 रुपियाँ आउँछ, त्यही हो 11 टिप गर्दाखेरि। अब पैसा अरू पैसा इनड्राइभमा कति टिप लाग्छ हेरौँ, भिडियोलाई कन्टिन्यू हेर्नु होला है। अब खाजा साजा खाने बेला नै भइसक्यो, भोक लागिसक्यो लाग्छ चाहिँ। विवेक सर कहाँ हुनुहुन्छ फोन गर्नु पऱ्यो, नजिकै भए खाजा खानु पऱ्यो हो साथीहरू। ल है त, कालीमाटीमा हामी होइन। अनि विवेकजीले हेर्नु त कत्रो नाङ्लो जत्रो प्लेटमा मोमो खाँदै हुनुहुन्छ होइन। मलाई देखाइ देखाइ मेरो चाहिँ छैन केही पनि होइन, एक्लै खाइदिने।
एक प्लेट मोमो खाएर 3 प्लेट अचार।
एक प्लेट मोमो खाँदा 3 प्लेट अचार खाने मान्छे है उहाँ चाहिँ। त्यो बोतल रिताउँछन् अहिले दुइटै, पानी खासक्क खाने हो है, घर पनि लाने हो,
पानी खाने हामी त्यसै
पानी खाने, पानीको बोतलमा हाल्ने। ल ल ल ल साथीहरू, हामी चाहिँ खानासाना खाँदै के अरे खाना अरे खाजा खाँदैछौँ होइन। अनि खाजासाजा खाएर त्यहाँ उहाँको गाडीमा स्टिकर हाल्दै कुलेश्वरमा त्यहाँ हाल्दै गर्छ, हामी नि यहाँ प्लेटमा खाना हाल्छौँ है त। साथीहरू अहिले चाहिँ म यहाँ सीता पेट्रोल पम्पतिर छु है। अनि खाजासाजा कालीमाटीमा खाइयो। अनि मेरो गाडीको पछाडिको बेरिङ बनाउनु पर्ने थियो कि त्यतिखेर भ्लग बनाउँ। अहिले हतार हतार दाइ घर जान लाग्नु भएर चाहिँ ग्यारेजको दाइ, अनि हतार हतार ट्याक्क त्यहाँ सामान सामान ल्याएर बनाइयो, भ्लग बनाउनु पाइएन। अनि मेरो पछाडि यो चक्काको बेरिङ गएको रहेछ होइन, बेरिङको पऱ्यो 1100 रुपियाँ है। अनि मैले गरेको गाडीमा सर्भिसिङ गरेँ मोबिल एयर फिल्टर, अनि मोबिल फिल्टर गर्दा 2850 रुपियाँ पऱ्यो। अनि त्यो दुइटा फेरेको ज्याला 500 रुपियाँ पऱ्यो है। अब हिसाब लाउनु कति खर्च भयो गाडीमा आज। अब तपाईँको 1 किलोमिटर नै जेरो गर्नु पऱ्यो। हेर्नु 5000 गुडाएर फेर्ने गरेको छ ट्याक्क। तेल पनि हालेँ है अहिले यहाँ आएर मैले तेल पनि हालेँ। ऊ 5045 कुदिसकेको रहेछ, यसलाई ट्याक्क जेरो गरिदिने अब है। अब अर्को सर्भिसिङ दसैँपछि कहिले हुन्छ, कहिले गुड्छ गाडी कहिले है त साथीहरू। अब यसो एक दुई टिप काम गर्छु के गर्छु हेरौँ। आहै आहै साथीहरू, अहिले चाहिँ म यहाँ स्विचेटारभन्दा माथिपट्टि छु है। अनि अघि जुन त्यो सीता पम्प अगाडि बसेको थिएँ म पेट्रोल सेट्रोल हालेर गाडी बनाएर भनेर, त्यहाँबाट एउटा 400 रुपियाँको टिप उठाएको थियो है, त्यहाँ गङ्गो बस पार्क जाने। अनि उहाँहरू अब त्यहाँ सामान मात्रै छोड्न जाने रहेछ, पुत्ता छोडेर अब त्यहाँ सुन्धारामा एउटा सामान छोडेर अनि यहाँ स्विचेटार आएको, कति लिने भाइ भने 1200 रुपियाँ ट्याक्क। अनलाइनमा 300 300 देखाउनु रहेछ, 1000 रुपियाँ हुने रहेछ, 200 यत्रो अलिक कुर्या 1200 रुपियाँ भनेर 1200मा लिएर आएँ है साथीहरू। 1200मा डिल डन भएर 1200 रुपियाँ जस कमाइयो है टोटल। अब आजको खर्च त अब त्यो के आज कमाइमा त्यो कटाउनु, अब यतिखेरसम्मको कमाइको हिसाब गर्ने हो भने चाहिँ भोलि आउने बोनस सुद्धा 4000 कमाएको थिएँ कि 4000 पछि अहिले 1200 गर्दाखेरि 5200 कमाइयो। अनि आजको तेल खायो 1200को गर्दाखेरि 4000 चाहिँ बच्यो भनौँ न। अब 2 दिनको तेल हाले हो भने त मैले हिजो र आज गरेर 2 दिन गरेर 2300को हालेँ हो। ल भाग लगाउँदा 1150 1150 भनौँ न एक हिसाबले। अन्त अहिले पनि फेरि 20 किलोमिटर गाडी कुदिसक्यो, अर्को 1 लिटर तेल भनौँ न होइन। त्यही अब टिप गर्छु गर्दैन, यसो कहाँको टिप लाग्छ हेरौँ है। घडीमा बजिसक्यो, ओहो 9 बज्न लागिसकेको छ गाइज, 9 बज्न लागिसकेको छ गाइज। अब के गर्ने होला गाइज? अनि गाइज कस्तो रुगाखोकी लाग्ला जस्तो भइरहेछ साथीहरू मलाई है। तनावग्रस्त सिचुएसन होला जस्तो पुरै ऊ भइरहेछ क्या, घाँटी पुरै what happen what happen जस्तो भइरहेछ। यस्तो काट्नुपर्छ है। अहिले एकछिन त मेरो यो हातको यस्तो दुखेर के भएर दुख्या हो है। अहिले नै अलिअलि बल्झ्यो कि क्या हो। मर्द को कभी दर्द नहीं होता भन्थे, किन नहीं होता? मर्द को बहुत दर्द होता है होइन गाइज, दिखाता पो नहीं है त। आउनुहोस् आउनुहोस् आउनुहोस्, ठोकिदिनुहोस्, अझै आउनुहोस् न। मुख छाड्न पनि नपाउने है भ्लगमा साथीहरू, मुख त म छाड्दिनँ हत्तापत्ता होइन, त्यो पनि अलिकति comedy funny, are you comedy me भन्थ्यो एउटाले, खै के हो अब है त। सर म चाहिँ अब यहाँ यता एलआरआईपट्टिबाट यो कलङ्की निस्किँदैछु साथीहरू है। कलङ्की निस्केर ट्याक्क टुक्क पाक्क पुक्क पारेर टिप लाग्यो भने लाग्यो, लागेन भने घरतिर भागो हो है त गाइज। किनकि गएर चाँडै सुत्यो भने चाँडै उठिन्छ, चाँडै उठ्यो भने फेरि म चाहिँ भात बजाउँदैछु है, खाना बजाउँदैछु। अब भात भन्दाखेरि के सुन्नु त, भात त भातै हो नि होइन। खाना खाँदैछु, घर आएँ, भिडियो इन्ड गर्न चाहिँ मैले बिर्सेछु एक हिसाबले भन्नुपर्दा ट्याक्क लाएर होइन। अनि मम्मी चाहिँ यहाँ हालत यस्तो छ हाम्रो बुढी माउको। हेलो भन्नु नि त।
Hello hello, how are you my फ्रेन्डहरू?
Hello, how are you my फ्रेन्डहरू, खाना खाउँ। अनि आजको लागि भ्लग यति नै भन्नलाई मैले यो बनाएको, इन्ड गर्न पाइएन, इन्ड त गर्नु पऱ्यो, त्यही भएर भोलिको भ्लगमा भेटौँला। आजको लागि यति नै।
Good night.
लगभग 5000 त्यही हो, होइन?
Good night, bye bye, see you.
मेरो छोराको च्यानललाई के गरिदिनु होला?
सब्सक्राइब।
के अरे?
लाइक, कमेन्ट।
त्यो अगाडि होला के अरे?
त्यो भोलि भन्नु।
भन्नु नि छिटो छिटो भने फास्ट।
सब्सक्राइब भन्ने आएन।
सब्सक्राइब त्यति भनेपछि बुझ्छन् मान्छेले।
ल, मेरो छोराको भ्लगमा सब्सक्राइब, लाइक, कमेन्ट सबै गरिदिनु होला, हेरिदिनु होला गाइस।
सब्सक्राइब, ल मेरो भिडियोलाई सब्सक्राइब गर्नु होला है। सब्सक्राइब के अरे?
क्राइब।
क्राइब होइन कि सब्सक्राइब।
ल भयो।
हो, त्यही हो।